यहाँ अहिले भर्खरै रामचन्द्र पौडेलजीले हाम्रो बीचमा भएको थोरै टिप्पणीबारे यहाँ राख्नुभयो। मैले अध्यक्ष नागेन्द्रजीलाई भने, किन यो समारोह राष्ट्रसङ्घले आदिवासी दिवस भनेर मनाउने घोषणा गर्यो, नेपालको राज्यको पनि त्यसमा समर्थन छ, तर यो समारोह भने राज्यको तर्फबाट किन आयोजित भएन भनेर मैले उहाँलाई सोधेँ। उहाँले के भन्नुभयो भने कुमालजीले, किनकि सरकार आदिवासीसँग त्यति सकारात्मक भएन, सरकार आदिवासी प्रेमी भएन भन्ने जवाफ दिनुभयो। मैले ठाने, म त आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, उत्पीडित सबै समुदायको पहिचान र अधिकारको निम्ति सबभन्दा ठुलो सङ्घर्ष र लडाइँको नेतृत्व गरेको हुनाले मैले आज घोषणा गर्छु, म प्रधानमन्त्रीको हैसियतमा छु, यो दिवस अर्को सालदेखि सरकार र आदिवासी जनजाति सङ्घ महासङ्घ मिलेर मनाइनेछ। म अहिले धेरै भाषण गर्न चाहेको छैन, तपाईहरुले थाहा पाइसक्नु भएको छ। हामीले केही काम गरेर देखाउनु छ र यो सरकार बन्ने बेलामा एउटा कुरा, जति बेला नेपाली कङ्ग्रेससँग 7 बुँदे सहमति भएको छ, मधेसी, थारू र आदिवासी जनजातिसँग 3 बुँदे सहमति भएको छ र के भनिएको छ भने संविधान संशोधन गरेर मधेसी, थारू, आदिवासी जनजातिका मागहरूलाई सम्बोधन गरिनेछ भनेर म प्रधानमन्त्री भएको छु। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, कि हाम्रो तर्फबाट यो संविधानलाई संशोधन र परिमार्जन गरेर अधिकतम सर्वस्वीकार्य बनाउने र अनि संविधान कार्यान्वयनको प्रक्रियालाई गति दिने दिशातिर यो सरकार अगाडि बढ्नेछ। नेपाल अहिले पक्कै पनि इतिहासको असाध्यै महत्त्वपूर्ण, संवेदनशील र गम्भीर मोडबाट अगाडि बढेको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक विविधता भएको देश हो। सबै जात जाति, भाषा भाषी सबैले आफ्नो पहिचान र अधिकार संविधानमा राष्ट्रिय स्वाधीनतासँगै सुदृढ हुन सक्दैन भन्ने मूल मान्यताद्वारा नै अहिले पछिल्लो चरणमा सरकारको नयाँ समीकरण अगाडि आएको छ र मैले एउटा चुनौतीपूर्ण अवसर प्राप्त गरेको महसुस गरेको छु। यो देशका सबै उत्पीडित आदिवासी जनजाति, मधेसी, थारू, महिला, दलित, मुस्लिम लगायत सबै उत्पीडितहरूलाई यो संविधानमा आफ्नो छाया, आफ्नो प्रतिछाया देख्न सक्ने, यसमा आफ्नो अपनत्व, स्वामित्व ग्रहण गर्न सक्ने बनाउने दिशातिर मेरो इमान्दार प्रयास हुनेछ भन्ने विश्वास दिलाउँदै फेरि एकचोटि तपाईहरू सबैप्रति एकबद्धता जनाउँदै र सरकारबाट गर्न सकिने जति तपाई हामीलाई थाहा छ हाम्रा सीमाहरू के छन्, त्यसभित्र अधिकतम तपाईहरूको आवाजलाई सम्बोधन गर्ने, तपाईहरूको भावनालाई संविधानमा समेट्ने कोसिस गरिनेछ भन्ने विश्वाससहित फेरि एकचोटि तपाईहरूलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।